त्यो परिस्थिति सिर्जना गरियो, त्यो घटना परिघटना घटाइयो र घटे र त्यो समयमा विशेषतः नेपाली काङ्ग्रेस पार्टीमाथि नै सिङ्गो रूपमा कसरी प्रहार गरियो, काङ्ग्रेसलाई नै पहिलो तारो किन बनाइयो आदि इत्यादि विषयमा कङ्ग्रेसले समग्रमा समीक्षा गर्दै पार्टीलाई आधुनिक सबै सापेक्ष ढङ्गले विचारयुक्त, मुद्दायुक्त, स्पष्ट दृष्टिकोणका साथ अगाडि लान सके मात्रै नेपाली काङ्ग्रेस पार्टीले भोलिको दिनमा आफ्नो अभिभार पुरा गर्न सक्छ भन्ने मलाई लाग्दछ। तर परिस्थिति मैले देखिरहेको छैन। मैले भनिसकेँ, वर्तमान पार्टीको नेतृत्व गरेका सभापति लगायतका साथीहरूमा इमान्दार साथ भन्नुपर्दा कुनै मैले अवमूल्यन गरेको त होइन, तर त्यो क्षमता, त्यो योग्यता, त्यो इमान्दारिता र पार्टीप्रतिको निष्ठा मैले देखेको छैन। अब हामीले नेपाली काङ्ग्रेस पार्टीलाई कसरी अब अगाडि बढाउने भन्ने कुरामा बडो विचार पुर्याएर, बडो गम्भीरताका साथ, बडो जिम्मेदार ढङ्गले भूमिका खेल्न पनि देखेको छु। मैले साथीहरूको भावना मैले भने बुझेँ, भर्खर मोहनजीले बोल्नुभयो, ठोक्नुपर्छ, बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, राम्रो कुरा छ, तर सफल पनि हुनुपर्छ। पार्टी बन्नु आवश्यक छ र साथसाथै पार्टीले देशको सफलतापूर्वक, कुशलतापूर्वक नेतृत्व गर्न सक्ने सामर्थ्य राख्नु पनि त्यत्तिकै जरुरी छ। पार्टीहरू धेरै छन्, यो नेपाली काङ्ग्रेस पार्टीको सन्दर्भ हो। म लामो कुरा गर्न चाहन्न। वी.पी कोइराला लगायत प्रातः सबै आदरणीय हाम्रा सबै नेताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र म नेताहरूलाई विशेष गरी आग्रह गर्न चाहन्छु, 54% सहभागिताको विशेष महाधिवेशनको चर्चा छ, चर्चा मात्र होइन, त्यस विशेष महाधिवेशनको नाममा आएको नेतृत्वले सानेपाको पार्टी कार्यालयको नेतृत्व गरेको छ। तर स्पष्ट आज भन्न चाहन्छु साथीहरू सबैले बीपीको आज हामी स्मरण गर्दैछौँ, के हो बीपीको विचार? अब त्यसमा पनि पूर्वका साथीहरूले भन्नुभयो के हो 33 सालको राष्ट्रिय मेलमिलाप नीति भनेको? म साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु के तपाईँहरू सबै साथीहरू बीपीलाई आज स्मरण गर्दै गर्दा बीपीले राष्ट्रिय 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल आउनुभएको कुरा सान्दर्भिक थियो? म साथीहरूलाई सोध्न चाहन्छु, थियो भने एकपटक ताली बजाएर त्यो कुरा सही समयमा समर्थन गरिदिनु अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्छु, साथीहरूको ताली कम आयो। बीपीको 33 सालको राष्ट्रिय मेलमिलाप नीति आवश्यक थियो कि थिएन? थियो। थियो भने त्यो नीतिको उद्देश्य के हो? ती नीति बीपीको नीति बीपीको नाम लिएर मात्रै हुन्छ के हो? 33 सालको बीपीको मेलमिलाप नीतिको स्पिरिट भन्दा राष्ट्रियता। राष्ट्रियता भनेको के हो? राष्ट्रका सम्पूर्ण शक्तिलाई एकीकृत गरेर राष्ट्रिय स्वाधीनता र अखण्डतालाई बलियो बनाउन सकिन्छ। त्यसर्थ संवैधानिक राजतन्त्र पनि देशको लागि आवश्यक छ भने हो कि होइन? त्यस्तै हाम्रो महासमितिको तपाईँ नेताहरूलाई मेरो प्रश्न छ, हामीलाई पनि आफ्नो, मलाई पनि तपाईँहरूले प्रश्न गर्नुपर्छ। हामीले गोदावरीमा सम्पन्न गरेको महासमितिको बैठकमा 58% महासमितिका सदस्यहरूले स्वतः आफै उपस्थित भएर वैदिक सनातन धर्मको कुरा प्रस्ताव गरेको हो कि होइन? मैले त प्रस्ताव महासमिति बैठकमा गणतन्त्रले पास गरेको हो कि होइन? तपाईँहरूले किन मान्नु भएन? तपाईँहरू पनि हो नि। त्यसकारण कुरो चपाएर हुँदैन, लुकाएर हुँदैन, गर्नु नै छ भने सत्यतालाई आत्मसात गरौँ, वास्तविकतालाई स्वीकारौँ र देशलाई जोड्ने विचार नीति लिएर अगाडि बढौँ। यही कुरा गर्न चाहन्छु र म नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूको योगदानलाई म पनि सम्मान गर्छु। दुःख गर्नुभएको छ, लामो सङ्घर्ष गर्नुभएको छ, तर देशकाल परिस्थिति समय भने जनताको भावना पनि हामीप्रति हुन पर्यो, विश्वास पनि हामीप्रति हुन पर्यो, जनताले हामीलाई विश्वास गर्नु पर्यो, हाम्रा मतदाताले हामीलाई स्वीकार्नु पर्यो, भरोसा गर्नु पर्यो। त्यसकारण आवश्यक परे तपाईँहरू कतिले अभिभावकीय भूमिका निर्वाह गरेर पार्टीलाई अगाडि बढाउन सहयोग पनि गर्नुपर्छ। यति कुरा राख्दै म आफ्नो भनाइ गर्छु। धन्यवाद।